नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। आजको भिडियो अन्तर्गत जुन नेपाली सेयर मार्केटसँग रिलेटेड आइपिओ अपडेट अन्तर्गत जुन सोपान मल्टिपलले चाहिँ प्रिमियम मूल्यमा चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ। जुन तपाईँले सोपान मल्टिपल कम्पनी लिमिटेडले चाहिँ प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्नुको लागि कति किता निष्कासन गर्दैछ र सर्वसाधारणलाई चाहिँ कति किता चाहिँ आइपिओ अप्लाई गर्दा ठिक हुन्छ, त्यसको लागि कति पैसा चाहिँ तयार गरेर हालतमा राख्नुपर्ने हो, त्यो सम्पूर्ण जानकारी चाहिँ यसै भिडियो मार्फत दिनेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, ताकि हामीले आगामी दिनमा चाहिँ सेयर मार्केटमा रिलेटेड अपडेट, आइपिओ अपडेटको बारेमा चाहिँ नयाँ नयाँ भिडियो बनाउने गर्छौँ। सोपान मल्टिपल कम्पनी लिमिटेडले चाहिँ प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्ने कार्यका लागि बिक्री प्रबन्धक चाहिँ नियुक्त गरिसकेको पनि छ। कम्पनीले चाहिँ आइपिओ निष्कासन र बिक्री प्रबन्धकको रूपमा चाहिँ एनएमबी क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। वैशाख 18 गते सम्पन्न भएको बिक्री प्रबन्धक नियुक्ति सम्झौतामा चाहिँ सोपान मल्टिपल कम्पनीका तर्फबाट कम्पनीका अध्यक्ष डाक्टर इन्जिनियर ताराप्रसाद पोखरेल र एनएमबी क्यापिटलका तर्फबाट सिइओ दिपेश कुमार वैद्यले चाहिँ हस्ताक्षर गरिसकेका पनि छन्। आगामी वैशाख 22 गते आयोजना हुन लागेको छ कम्पनीको 15औं साधारण सभाबाट चाहिँ प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्ने प्रस्ताव पेश हुन लागेको छ। कम्पनीले अङ्कित मूल्य 100 रुपियाँमा चाहिँ 107 रुपियाँ प्रिमियम थप गरी प्रति किता चाहिँ 207 रुपियाँमा चाहिँ आइपिओ निष्कासन गर्ने योजना बनाएको छ। हाल कम्पनीको प्रति सेयर नेटवर्थ 103 रुपियाँ 85 पैसा र फेयर मार्केट भ्यालु चाहिँ 450 रुपियाँभन्दा माथि रहेको छ। कम्पनीले आफ्नो पुँजी 1 अर्ब 45 करोड 75 लाख रुपियाँ पुर्याउने योजना बनाएको छ, जस अन्तर्गत संस्थापकतर्फ 80% अर्थात् 1 करोड 16 लाख 60 हजार किता चाहिँ हिस्सा छ भने 20% अर्थात् 29 लाख 15 हजार किता बराबरको आइपिओ चाहिँ जारी हुने सहमति पत्रमा उल्लेख गरिएको छ। जुन तपाईँको महतो समूहको प्रमुख लगानी रहेको सोपान मल्टिपल लिमिटेड एउटा होल्डिङ कम्पनी हो। यो कम्पनीमा सेयर लगानीकर्ताहरू भनेको डाक्टर उपेन्द्र अनि वीरेन्द्र प्रसाद महतो, रामेश्वर रिजाल, ताराप्रसाद पोखरेल, जीवन लामिछाने, राजेन्द्र मल्ल, अशोक कुमार खड्का, बसन्त चन्द लगायतको नेतृत्व र सक्रियतामा यो कम्पनीले चाहिँ शिक्षा, स्वास्थ्य, जलविद्युत, रियल इस्टेट र पूर्वाधार विकास लगायतका क्षेत्रमा लगानी विस्तार गर्दै आइरहेको। यस कम्पनीको मातहतमा Kantipur Engineering College, Acme Engineering College, Sopan Pharmaceuticals, Molniya Power Limited अनि मैलुङ खोला जलविद्युत कम्पनी लिमिटेड, माथिल्लो मैलुङ खोला जलविद्युत लिमिटेड, सोपान प्रपोर्टिज कम्पनी लिमिटेड छन्। र सोपान मल्टिपलको लगानी रहेको मैलुङ खोला जलविद्युत कम्पनी र माथिल्लो मैलुङ खोलाले चाहिँ आइपिओ निष्कासन गरिसकेको छ भने सोपान फार्मास्युटिकल्सले चाहिँ पनि आइपिओ निष्कासनका लागि धितोपत्र बोर्डमा आवेदन दिने तयारी गरेको छ। धितोपत्र बोर्डको अध्यक्ष नियुक्त हुनासाथ यो कम्पनीले चाहिँ सेबोनले चाहिँ स्वीकृत दिइसके पछाडि एकदम चाँडो प्रक्रिया अगाडि बढाउनेछ र यसको पनि 5 देखि 7 महिनाभित्र चाहिँ आइपिओ निष्कासन प्रत्येक नेपालीको हात हातमा चाहिँ यो कम्पनीको आइपिओ हातमा पर्नेछ। यति नै थियो आजको अपडेट। यदि भिडियो मन पऱ्यो भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गर्नु।